अर पजना दिति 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 नमो मन्जुश्री नमस्तु श्री नमो उत्तम श्री स्वाहा। लमा दङ्गो जमे याङला छालो ओमार पजना दिदी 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 ओमार पजना दिदी ओम वागेश्वरे मम ओम वागेश्वरे वागेश्वरे मम। नमस्ते। अहिले चाहिँ हामी यो चोभारमा रहेको मन्जुश्री पार्कमा छु। मन्जुश्री पार्क चाहिँ एकदम अहिले रमाइलो बनिरहेको छ। चोभारमा आउनुभयो भने तपाईँ यतातिर घुम्न सक्नुहुन्छ है। हजुरहरू यसो आउनुहोला, घुम्नुहोला अनि अवलोकन गर्नुहोला भन्न चाहन्छु। तपाईँहरू जो कोही जहाँ भए पनि यता यसरी घुम्न आउन सक्नुहुनेछन्। तलसम्मै रहेछ छाता के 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 हो। यताबाट माथि तलसम्म नै छ होला सायद। त निस्किने बाटो चाहिँ छ कि छैन हेरौँ। यता यतै निस्किने बाटो छ भने यतै निस्किनु पर्ला, छैन भने उतैबाट फर्केर आउँछु। है पार्क त ठुलै बनाएको रहेछ। अहिले तलसम्म कहाँ कहाँसम्म के के छ। छेउछेउमा यो सुपको बोट रहेछ। सुपको भने चाहिँ धुप हो, धुपको बोट बिच बिचमा यसो यो बत्तीहरू राखेको रहेछन्। अनि तल कहाँसम्म चाहिँ छन् हेरौँ तल तलसम्म। आज हामी यो मन्जुश्री पार्क घुम्न आएको छ कि चोभारमा। अनि यो मन्जुश्री भन्ने उहाँ चाहिँ एकदमै ठुलो ज्ञानको चाहिँ भगवान् हो। उहाँको ज्ञानको तरवारले यो संसारको सबै चिजलाई काट्न सकिन्छ। नराम्रो क्लेशहरू काट्ने भने मान्छे काट्ने त्यो त होइन कि क्लेशलाई काट्नु, नराम्रो क्लेश हामी भएको क्लेश अनि पहिला दहान भएको बेलामा चाहिँ उहाँको तरवारले चाहिँ चोभार डाँडा नै काटेर पानीमै बगाएर अनि पछि यो काठमाडौँ बसालेको भन्छन्। त्यही छन्। अब उता चाहिँ जाने बाटो छैन जस्तो छ। यतै फर्किन जानुपर्छ। ल सो यो चाहिँ चोभार गुम्बा हो हजुर, चोभार गुम्बा। यता के को बिल्डिङ हो। यतातिर चाहिँ यो हुबील्यान्ड, उता किर्तिपुर, अनि यो हुबील्यान्ड, उता चाहिँ यो बसन्त डाँडा, अनि यता सिमेन्ट कारखाना। हरियाली तितेपाती। ल चोभार डाँडा।